तिमी छौ क्षमतावान बन्ने गरेर देखाउ न। मुखले भन्ने, मुखले तितो पोख्ने, गरेर पो देखाउनु सक्नु पर्यो त। सिक्ने क्षमता भएन सिक्ला, सिक्ने क्षमता पनि छैन भने के सिक्ला? यस कारणले सिक्नुपर्छ। उहाँहरूले हर्क साम्पाङले, बालेनजीले, त्यो अर्को के नाम गोपी हमाल को को हो, यी सबैले सिक्नुपर्छ।
गोपी गोपी हमाल।
अब जस्तै रवि लामिछाने, रवि लामिछानेको हामी प्रशंसा गर्छौँ म, किनभनेदेखि त्यत्रो बना बाबु एउटा नेताले बनाउनु नसक्ने कुरो त्यो कहिले कैयौँ वर्षदेखिको नेता बनेर बसेका छन् ती तराईका नेताहरू, त्यति ऊ ल्याउनु सकेन रवि लामिछानेले ल्याए जति।
हजुर,
मान्छेमा एउटा क्षमता दिएको हुन्छ भगवान्ले, र त्यो रवि लामिछानेमा दिएको छ। 7 सालदेखिको राजनीतिको मुख्य लगाम समात्ने को? काङ्ग्रेस।
काङ्ग्रेस हो।
अघि अघि सारा काङ्ग्रेस समातेर आएका काङ्ग्रेस संविधान पास भएपछि माओवादीहरूसँग मेलमिलाप भएपछि संविधान पास गरेर चुनाव जो भयो त्यो चुनावमा त को जित्यो? कम्युनिस्टहरू।
हजुर।
कम्युनिस्ट जितेर प्रधानमन्त्री को भयो? केपी ओली। त्यसलाई भन्छन् बाबु राजनीति ट्रिक भनेको। 7 सालदेखिको लगाम समातेर बस्ने देश हाँक्ने को? काङ्ग्रेस। संविधान पास भएर लोकतान्त्रिक गणतान्त्रिक संविधान पास भएर प्रधानमन्त्री हुने को? KP Oli. Number 1। Number 2 कुरा चाहिँ मैले केपी ओलीजीलाई मान्ने, अहिले एमालेको जो दल राखेको छ, बुढा खाडा यसो उसो सबैलाई निकालेर त्यो बोटेहरूले सुन चाल्छ नि, त्यो सुनको कन मात्रै राखे जस्तो गरेर एमालेका कार्यकर्ता लिएर आज केपी ओली राजनीति गर्दैछ। हाम्रा छोराछोरी कोही राम्रा ऊ भयो भने हामीभन्दा उमेरमा सानो, हामीभन्दा पछि पाएको भनेर कोही हामी हेला गर्छौँ त? गर्व नै गर्छौँ नि राम्रो काम गर्यो भने। भनेदेखि आफूभन्दा जुनियर नेताले राम्रो काम गर्यो भने गर्वै गर्नु पर्यो। चुनावमा नै हराइदियो माधव नेपाललाई। इमान भएका मान्छेलाई खोजी खोजी मान्छेले ल्याएर राख्छन्। यस कारणले आज हाम्रो देशका यत्र यत्र ओहदामा गएका, यत्र यत्र पोस्टमा पुगेका मान्छेहरू यति भ्रष्ट यसरी औँलाउँदा सुन्दा पनि कस्तो दिक्क लागेर आउँछ बाबु। यस कारणले म तपाईँहरूलाई भन्छु, सबैलाई भनिराखेको छु, यत्र पञ्चायती व्यवस्था त्यो 25-30 वर्ष त पञ्चायती व्यवस्था चल्यो नि, राजा महेन्द्रदेखि राजा वीरेन्द्रको पालो तक भने एउटा पञ्चलाई यिनीहरूले भ्रष्ट बनाएर देखाउनु सक्यो त यी दलहरूले?
चल्यो सकेन।
आज तक कसैलाई पनि भ्रष्ट देखाउनु सकेन। भनेदेखि त्यस्ता प्रकारका चरित्र भएका नेताहरू कमसेकम नेता त बन। यहाँ त सहसचिव जस्ता मान्छे, आमामा प्रमुख सचिव भएका मान्छे अहिले भ्रष्ट भएर समातिराखेको छ। म त अहिले पनि खुस छु, किनभनेदेखि अन्तिममा भद्रकुमारी घले सेवा सदन मैले सरकारलाई नै सुम्पने भनेर आत्मैदेखि निर्णय गरेको हुनाले झन् नगर प्रमुख वडालाई दिन्थेँ होला, नगर प्रमुख नै आउनुभयो, दिनु पाएकोमा म खुस छु।
आफ्नो हातले दिनुभएको भए खुसी हुनुहुन्थ्यो।
तर उहाँले ढङ्गको काम अहिले तक गर्नुभएको छैन। तर अस्ति वडाका केही व्यक्तिहरूले काम गर्नु खोजेकोमा गएको, उहाँले त्यसमा तपाईँहरूले केही नगर्नु, त्यसको अलगै कार्यक्रम छ भन्नुभएछ। यस कारणले केही गर्छ कि भन्ने लागेको छ।
अझै पनि आशा छ आमालाई, अझै पनि केही गर्छ कि भन्ने आशा छ त्यहाँ।
आशा राखेको छु।
सुश्री भद्रकुमारी घले आमा, यहाँलाई स्वागत छ, नमस्ते।
नमस्कार, धन्यवाद।
ठिक हुनुहुन्छ, आराम हुनुहुन्छ?
ठिकै छु बा।
आज असार 15।
आज असार 15 मेरो नातिनीले मलाई दही चिउरा खान दिइसके।
ए
असार 15मा दही चिउरा खाने चलन छ।
हजुर हजुर। काठमाडौँमा पनि पहिलेदेखि यस्तो यो चलन थियो, काठमाडौँमा पनि थियो होला होइन?
काठमाडौँमा मात्र होइन, यो दैचुरा खाने परम्परा यी राणा शाहहरूले राखेका होइनन्, पहिलेदेखिका थिए।
हजुर हजुर।
हाम्रा पहाडतिर पनि चलन थियो त्यो
पहाडतिर पनि थियो बेठी लाउने धान रोप्ने चलन थियो होइन,
बेठी लाउने, धान रोप्ने, पर्म लाउने आदि,
असारे गीत गाउने।
असारे गीत गाउने।
अनि अहिलेको राजनीतिक स्थिति नि आमा तपाईँले बुझ्दै हुनुहुन्छ नि,
बुझ्दैछु।
अहिले विद्या भण्डारी र केपी ओलीको जस्तो प्रतिस्पर्धा भए जस्तो देखिन्छ नि, यहाँले कसरी लिनुभएको छ?
खैर, म विद्या भण्डारीको ठाउँमा म भएदेखि त्यही कोचारिनु जाने थिएन बाबु। काम त कति छ कति छ होइन, नाम चलाएर बस्नु काम कति छ। म यस्तो चाहिँ ठाउँ खोज्थेँ कि एउटा राष्ट्रपति भइसकेको मान्छेले राष्ट्रको उचाइमा, जो यो देशको राष्ट्रको उचाइमा जानुपर्ने त्यस उचाइमा पुगिसकेकी मान्छेले फेरि फर्केर आएर त्यो तल्लो स्तरमा काम गरिराखेका मान्छेहरूसँग रगडा झगडा यसो वैमनस्यता फैलिने काम म गर्ने थिएन बाबु, म विद्या भण्डारीको ठाउँमा भएदेखि।
हजुर।
तर उहाँले गर्नुभयो, एउटा केही न केही काम गर्छु भन्नुभयो, ठिकै छ, त्यसमा पनि केही।
यस्तो होला नि त, अब अलिकति अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको बोली अलिक छुच्चो छ, पार्टी बिग्रिन्छ, श्रीमानले बनाएको, पुष्पलालले बनाएको होइन, मनमोहनले बनाएको पार्टी भोलि भत्ताभुङ्ग हुन्छ भन्ने होला नि त।
मलाई त त्यस्तो लाग्दैन केपी ओलीले भत्ताभुङ्ग पारे जस्तो।
हजुर
मलाई त अहिलेको एमाले सम्हालेर बसेको केपी ओली मैले एक नम्बरमा राजनीति गर्ने मान्छेहरूको एक नम्बरमा राखेको छु।
हजुर
किन भन्नुहोस् न, किन भनेदेखि संविधान पास भयो।
हजुर
अब 2007 सालदेखिको त्रिभुवनले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे जे तन्त्र हो त्यो काङ्ग्रेसलाई सुम्पेको, काङ्ग्रेसले समातेर बसिरहेको
हजुर।
मान्छे त्यो 7 सालदेखिको राजनीतिको मुख्य लगाम समात्ने को? काङ्ग्रेस।
काङ्ग्रेस हो।
अघि अघि सारा काङ्ग्रेस समातेर आएका काङ्ग्रेस संविधान पास भएपछि माओवादीहरूसँग मेलमिलाप भएपछि संविधान पास गरेर चुनाव जो भयो त्यो चुनावमा त को जित्यो? कम्युनिस्टहरू।
हजुर।
कम्युनिस्ट जितेर प्रधानमन्त्री को भयो? केपी ओली। त्यसलाई भन्छन् बाबु राजनीति ट्रिक भनेको। 7 सालदेखिको लगाम समातेर बस्ने देश हाँक्ने को? काङ्ग्रेस। संविधान पास भएर लोकतान्त्रिक गणतान्त्रिक संविधान पास भएर प्रधानमन्त्री हुने को? KP Oli. Number 1। Number 2 कुरा चाहिँ मैले केपी ओलीजीलाई मान्ने, अहिले एमालेको जो दल राखेको छ, बुढा खाडा यसो उसो सबैलाई निकालेर त्यो बोटेहरूले सुन चाल्छ नि, त्यो सुनको कन मात्रै राखे जस्तो गरेर एमालेका कार्यकर्ता लिएर आज केपी ओली राजनीति गर्दैछ। नम्बर 2। नम्बर 3 कुरो केपी ओलीको कुशलताको कुरो भनेदेखि अब यो नम्बर 3 को कुरो चाहिँ बिर्सिसके। हरे राम राम, यस्तो छ बुढेसकाल भनेको बाबु 95 को भए यस्तो बुढेसकालमा आइसक्यो। 1 नम्बर, 2 नम्बर, 3 नम्बरको कुरो चाहिँ
विद्या भण्डारी कुरा आउँदैछ।
विद्या भण्डारी कुरो आउँदैछ अहिले पछि। नम्बर 1 मा चाहिँ र प्रधानमन्त्री भएको, नम्बर 2 मा ठिटोहरू राखेको, ठिटै ठिटा सबै
युवाहरू।
युवाहरूको जमात मात्रै छ अहिले।
अनि विरोधीले निकाल्यो नि त, विरोध गर्नेहरूलाई आउट गर्यो नि त, विरोध गर्नेहरूलाई
कसलाई खैर आउट गरे पनि फेरि थप्यो, दुईटा महिलाहरूलाई 6-6 महिना दिएर राखिदियो।
निलम्बन गरेको थियो।
ज्यादा स्तुत्य तौर तरिका चाहिँ त्यति केपी ओली मन नपराउँदो रहेछ।
त्योभन्दा योभन्दा पहिले शिक्षा मन्त्री हुनुहुन्थ्यो महिला, उहाँले राजीनामा दिनुभयो।
विद्या भट्टराई।
उहाँले राजीनामा दिनुपर्ने कोही कारणै थिएन होइन, आफ्नै नेता थियो, उहाँलाई केपी ओलीलाई यसो दुई चारचोटि चाकरी साकरी गरेर मनायो भएदेखि शिक्षाको समाधान उहाँले गर्नु सक्थ्यो, जसले पनि गर्ने हो। खै उहाँले राजीनामै ठोक्नुभयो, त्यो राजीनामा स्वीकृति गरेर अर्को मान्छे लगेर राखे, अहिले चलाइराखेको छ। भनेदेखि अब र कुरो के भनेदेखि विद्या भण्डारीजी र केपी ओलीजीको आज उहाँ विदेश जानुभयो हिजो उहाँ जानुभन्दा पहिले विद्याजीले भन्नुभयो हाम्रो पनि कुरा सुनेर जानुहोस् न भन्दाखेरि तपाईँको र उपाध्यक्ष ईश्वर पोखरेलको धेरै मिठो कुरो हुन्छ, मैले सुन्दै आएको छु, सुनिरहेको छु भनेर उठेर हिँडे।
ए,
केपी ओलीजी। खैर
उहाँ त विदेश भ्रमण लाग्नुभयो।
विदेशको कार्यक्रम थियो, जानै पर्ने थियो, जानुभयो।
अब 7 सालपछिको सबैभन्दा धूर्त प्रधानमन्त्री के केपी ओली हुन् त?
अहिले आयो राजनीतिमा
हजुर।
धारिलो र ट्रिकवाला नेता कोही छ भने मलाई केपी ओली लाग्छ। त्यसो धेरै बुद्धिजीवी, धेरै बुद्धिमानी काम गरेर जाने उहाँ शेरबहादुर देउपा भए तापनि शेरबहादुर देउपा भन्दाखेरि अझै एक स्तर माथि मलाई पुष्पकमल दाहाल लाग्छ। अनि त्यसपछिबाट आउँछ शेरबहादुर देउपा। र अब केपी ओलीजी र यसरी प्रधानमन्त्री प्रजातन्त्र आएपछि अब त्यत्रो 7 सालदेखिको लगाम समातेर बस्ने काङ्ग्रेसलाई चाहिँ र प्रधानमन्त्री नबनाएर केपी ओली बन्नुभयो। अनि केपी ओली धेरै जुनियर माधव नेपालभन्दा, माधव नेपाल र केपी ओलीको सङ्घर्ष चल्यो।
हो,
ए बाबा, हाम्रा छोराछोरी कोही राम्रा ऊ भयो भने हामीभन्दा उमेरमा सानो, हामीभन्दा पछि पाएको भनेर कोही हामी हेला गर्छौँ त?
अन्तरसङ्घर्ष।
गर्व नै गर्छौँ नि राम्रो काम गर्यो भने। भनेदेखि आफूभन्दा जुनियर नेताले राम्रो काम गर्यो भने गर्वै गर्नु पर्यो। चुनावमा नै हराइदियो माधव नेपाललाई अध्यक्षमा।
हो।
भनेदेखि अब यो सबै कुरोले गर्दाखेरि धेरै एउटा यति ठुलो अर्को उहाँको प्रशंसा गर्नुपर्ने कुरो के भने एक नम्बरमा राष्ट्रिय स्तरमा एक नम्बरमा काङ्ग्रेस भए तापनि दुई नम्बरमा त एमाले ल्याए नि। एमाले चोइटिएर गए तापनि दुई नम्बर त केपी ओलीले आफ्नै दल राखेको छ। र अहिलेको वातावरणमा पनि पुष्पकमल दाहाल अहिले जागृति गराउँदै हिँड्नु भएको छ। त्योभन्दा पहिले नै मेचीदेखि महाकाली तक भ्रमण गरेर महाकालीदेखि सोलु तक भ्रमण गरिसकेका छ।
स्याङ्छा पुग्छ 5 थरसम्म, चिवा भन्ज्याङसम्म।
केपी ओलीले भ्रमण गरिसकेका छ। र अहिले आफ्ना कार्यकर्ताहरूलाई गाउँ गाउँबाट जागृति गराएर युवाहरूलाई ल्याउनु, युवा पुस्तालाई ल्याउनु भन्ने निर्देशन पनि दिइसकेको छ। यो आदि कुरोले गर्दाखेरि मलाई आजको प्रशासन, एउटा प्रधानमन्त्रीले प्रशासन कसरी चलाउनु पर्छ त्यो त्यति तिखोपनले नचलाए तापनि नेपाली राजनीतिमा केपी ओलीको तौर तरिका मलाई मनपर्छ बाबु।
अब तपाईँले त्यो भन्नुभयो, तर उहाँले 25 वर्ष अझै म शासन गर्छु भन्ने यस्तो कुरा गर्नुहुन्छ नि त।
के गर्थ्यो?
25 वर्ष अझै म के अरे पार्टी चलाउँछु, देश चलाउँछु भन्नुहुन्छ नि त।
त्यही भन्छु नि, त्यो मान्छेमा हिम्मत नभएदेखि त्यसो भन्दैन नि। हिम्मत भएर नै म यसरी काम गर्नु सक्छु, यसरी अघि बढ्नु सक्छु भनेर नै। अब एक नम्बरमा काङ्ग्रेस गयो, दुई नम्बरमा त एमाले नै ल्याए, अरू आउनु थियो नि त, अरू दलहरू आउनु थियो, कोही आउनु सकेनन्।
मदन भण्डारी पनि देख्नुभयो होइन?
मैले मदन भण्डारी देख्या होइन बाबु, न भेट्या पनि होइन।
भाषण त सुन्नु भएको छ? भाषण त सुन्नु भएको छ
म भाषण पनि सुन्नु गएन।
46 सालमा
आज तक मैले दलीय नेताहरूको भाषण सुनेकै छैन बाबु, यो टिभीमा सुने मात्रै हो।
रेडियो टिभीमा? ए अँ
उनीहरूको गएर सभा सोसाइटीमा बसेर उनीहरूको घरमा गएर कुराकानी गरेर यसो मैले अहिले त कसैसँग गरेको छैन।
ए
केपी ओलीजी यहाँ आउनुभयो, मेरै कोठामा, यही कोठामा आउनुभयो, अनि भेटघाट भयो।
अँ अँ उहाँको श्रीमती पनि आउनुभयो?
श्रीमती त 3 चोटि आउनुभयो।
ए अँ अहिले त आउनु भएको छैन।
अहिले बिचरा अस्ति ओली प्रतिष्ठान उहाँले गठन गराएर छ, त्यसमा आइज भन्थ्यौँ, बाबु म अब थलो परिसकेको छु, दिसा पिसा थेक्नु थाप्नु सक्दिनँ, यस कारणले म बाहिर फेर जानु बन्द गरिसकेको छु। यसका
अब आमालाई नि यो अहिले माकुने माधव कुमार नेपाललाई 35 लाख धरौटी तिराए नि, यसलाई चाहिँ कसरी लिनु भएको छ?
यही त दिक्क छ म। यत्रा यो दलीय व्यवस्थामा यत्रा यत्रा नेताहरू त्यस्ता त्यस्ता काण्डमा मुछिएर 30-30 करोड लाख, 35-35 लाख यसरी ढलौटी राखेर आज रवि लामिछानेले कैयौँ करोड ढलौटी राखेर आउनु परेछ भनेदेखि यही मेरो नापसन्द। कञ्चन हुनुपर्छ बाबु। हाम्रा देशको विकास गर्ने, हाम्रा देशको नेपालीको समस्या हर्ने नेताहरू शुद्ध हुनुपर्छ। आज उहाँले भन्नुभयो मरिचमानजी, मरिचमानजी पहिले उसको सांसदको अध्यक्ष पनि भएको, पछि प्रधानमन्त्री पनि हुनुभयो भने इमान भएका मान्छेलाई खोजी खोजी मान्छेले ल्याएर राख्छन्।
हजुर
यस कारणले आज हाम्रो देशका यत्र यत्र ओहदामा गएका, यत्र यत्र पोस्टमा पुगेका मान्छेहरू यति भ्रष्ट यसरी औँलाउँदा सुन्दा पनि कस्तो दिक्क लागेर आउँछ बाबु। यस कारणले म तपाईँहरूलाई भन्छु, सबैलाई भनिराखेको छु, यत्र पञ्चायती व्यवस्था त्यो 25-30 वर्ष त पञ्चायती व्यवस्था चल्यो नि, राजा महेन्द्रदेखि राजा वीरेन्द्रको पालो तक भने एउटा पञ्चलाई यिनीहरूले भ्रष्ट बनाएर देखाउनु सक्यो त यी दलहरूले?
चलो सकिनँ।
आज तक कसैलाई पनि भ्रष्ट देखाउनु सकेन भनेदेखि त्यस्ता प्रकारका चरित्र भएका नेताहरू कमसेकम नेता त बन। यहाँ त सहसचिव जस्ता मान्छे, आमामा प्रमुख सचिव भएका मान्छे अहिले भ्रष्ट भएर समातिराखेको छ भनेदेखि पैसा नै सबै कुरो होइन बाबु। यो कस्तो व्यवस्था आयो, यो कस्तो दल आयो, यो कस्तो दलले व्यवस्था गरेको छ, म आफै छक्क परिरहेको छु।
अब यो फेरि मान्छेले भन्छन् कि अब जस्तो 15 वर्ष चाहिँ महासचिव चलाउनु भयो माधव कुमार नेपालले होइन, त्यतिखेर पेलेको चाहिँ अहिले प्रतिशोध लिएको भन्ने कुरा पनि आएछ नि त ओलीले।
यसा प्रतिशोध आफू गल्ती छैन भने कसैले प्रतिशोध लिएर त्यो सम्भव छैन बाबु। यस्ता यस्ता कुरामा नि 25 कति 35 लाख ढलौटी राख्नुपर्ने काण्ड कहीँ प्रतिशोधमा हुन्छ? पैसा तिर्नुपर्ने, सर्वोच्चले ठहराएको ढलौटी राख्नुपर्ने त्यो काण्ड प्रतिशोधको हो।
छानबिन हुँदैछ हुनु त होइन, दोषी त प्रमाणित भएको छैन।
यस कारणले यो सबै कुरो एउटा आफूले अलिकति गल्ती नगरिकन कसैले औँला उठाउन सक्दैन त्यत्रो मान्छेलाई बाबु।
अब जस्तो आमा अलिकति प्रसङ्ग बदलौँ होइन, रवि लामिछानेलाई प्रतिशोध भयो, के अरे अन्याय भयो भनेर अहिले हस्ताक्षर सङ्कलन गरिरहेछन् नि, यसलाई कसरी लिनुभएको छ?
बाबु, यो रवि लामिछानेको जो दल छ नि, जुनले यो उठायो, यो एउटा राजनीति ट्रिक हो।
ए अँ,
राजनीति गर्ने मान्छेहरूको एउटा ढङ्ग ढाँचा हो, एउटा शक्ति आर्जन गर्ने तरिका हो।
चालबाजी। अँ अँ अँ
अहिले तिनीहरूले हाउसमा पनि राम्रो काम गरिरहेका छन्। विरोधका ढङ्गहरू, नयाँ नयाँ तौरहरू तरिका, कहिले हातेसाङमा गरेर, कहिले बसेर, कहिले कराएर, कहिले आवाज दिएर त्यसरी उनीहरूले विरोध गरिराखेका छन्। आजदेखि हाउस नै बहिष्कार गरेर निस्किएका छन् भने यस्तो प्रकारले जो गरिराखेको छ, यो सिग्नेचर गर्न पनि एउटा राजनीतिक नीति गर्ने मान्छेहरूलाई एउटा तरिका यिनले सिकाए भने यो पनि एउटा तरिका हो। जस्तै बाबुरामजी जानुभयो समर्थन गर्नु कि यो सिग्नेचर गर्ने समर्थन म पनि गर्छु भनेर उहाँले भन्नुभयो। त्यो बाबुरामजीको त ढङ्ग पनि एउटा राजनीति तरिका हो कि राम्रो कामलाई कसरी सपोर्ट गर्नुपर्छ भनेर।
सिग्नेचरै गर्नुभयो।
भने यो एउटा राजनीति ट्रिकमा रासोपाले जो गरिराखेको छ एउटा ढङ्ग शक्ति हो, राजनीति गर्ने मान्छेहरूको एउटा शक्ति क्षमता ढङ्ग हो एउटा।
अब जस्तो रामकुमारी झाँक्री चिन्नुहुन्छ नि आमाले, उहाँले कसरी लिनुहुन्छ?
चिन्छु। रामकुमारी झाँक्री भनेर टिभीमा देखेर यसो गरेर चिनेको मात्रै भयो, फेस टु फेस भएर कहिले कुरा गरेर।
होइन होइन, उहाँको बोलेको कुरा गुल्मीको।
तर उहाँ कहाँको हो, के हो, कसकी छोरी के हो, त्यो मलाई केही थाहा छैन।
अँ अँ होइन होइन, उहाँको जस्तो प्रवृत्ति के, उहाँको बोल्ने ढङ्ग, बोल्ने शैली।
एकदम नम्बर एकको नेताले जस्तो हुनुपर्छ त्यस्तो क्षमता राख्ने खालकी मान्छे हो, तिनी पनि हुन्। हाम्रो उपमेयर पनि हुन् काठमाडौँको,
सुनिता डङ्गोल, अँ,
उनको पनि तरिका मनपर्छ मलाई।
विद्रोही स्वभावको। अब जस्तो उहाँले के भन्नुभएछ भने पश्चिमतिर गएर सिनो बोकेर हिँड्न सकिँदैन, अध्यक्ष फेरौँ भनेछ के।
को को
अध्यक्ष भनेको माधव कुमार नेपाल। के भन्नुहुन्छ यसमा चाहिँ?
यो चाहिँ र यसमा त्यत्रो ठुलो मान्छेलाई यति जुनियर मान्छेले त्यसो भन्नु अलिकति मलाई मन परेन बाबु।
सम्मान भएन, अपमान भयो।
अपमान भयो।
जे भए पनि सिनियर मान्छे हो होइन।
सिनियर मान्छे हो, काम गरेर आएका मान्छेहरू हुन्। अनि अब उहाँ थापा नै बसे पनि त तिमी छौ क्षमतावान बन्ने गरेर देखाउ न। मुखले भन्ने, मुखले तितो पोख्ने, गरेर पो देखाउनु सक्नु पर्यो त। भनेदेखि यो मुखले चोसो फ्याँकेर यो राम्रो हुन त यस्तै मान्छेहरू सफल हुन्छन्, यस्तै मान्छेहरू अगौटे हुन्छन्। अघि रामकुमारी झाँक्री जस्तै मान्छे, अहिले रामकुमारी झाँक्रीलाई पनि छानेको त्यसै कारणले हो। तर आफूभन्दा अस्ति पुष्पकमल दाहाल र केपी ओलीको पक्ष र विपक्ष हुँदा पनि एक दुसरालाई गाली गर्थे। बाबा मित्र हो, एउटा चारचोटि प्रधानमन्त्री भएका, तिनचोटि प्रधानमन्त्री भएका प्रधानमन्त्रीले एक दुसरालाई भनाभन गर्दाखेरि पनि सभ्य भाषा, सभ्य शब्द, ढङ्गको वाक्य रचनाहरू हामीले प्रकट गर्नु सक्छ नि। सभ्य ढङ्गले पनि हामीले आफूले भन्ने कुरो भन्नु सक्छ। त्यो सबै नगरेर चाहिँदो नचाहिँदो बडा कुरा गरेको कसिङ्रा ससिङ्रा यस्ता उस्ता त्यस्ता कुराहरूले गर्दा राम्रो हुँदैन बाबु। त्यो देशको एउटा उचाइको नाप्ने ढङ्ग नै त्यही हो। त्यो नेताहरूमा, राजनीति गर्ने माननीयहरूमा कस्ता बोल्छन्, कस्ता भाषा प्रयोग गर्छन्, कस्ता शब्द प्रयोग गर्छन्, कसरी उनीहरूको तौर तरिका ढङ्ग ढाँचा व्यवहार गर्छन्, त्यस उप निर्भर गर्छ।
तर बोल्ने शैली भएन होइन।
ए तरिका हामी भन्नु त भन्नु हुँदैन। तल्लो स्तरको जातिहरूको नाम लिएर भन्छ नि, यो त फल्ला यस्तो, यो त यस्तो, यो जस्तो, यो त यो जस्तो भने जस्तो त्यस्ता भाषा प्रयोग गर्नु हुँदैन। उच्च स्तरको रिस उठे तापनि ढङ्गको शब्द, ढङ्गको वाक्य रचना, ढङ्गले आफ्नो भावना पोख्नुपर्छ। उसलाई बेसरी घोच्ने गरेर ढङ्गको भाषामा नि हामी भन्नु सक्छौँ नि।
अब वृद्ध हुनुभयो, सक्नुहुन्न, हामीलाई पालो दिनुहोस् भन्नु पनि सक्नुहुन्थ्यो नि त होइन? यो त अब सिनो भनेको त नराम्रो होइन मामा, सिनो सिनो बोक्न सकिँदैन भनेर।
होइन, नेता के भयो र, अध्यक्ष भएर बसिया छ होइन, सबैजना मिलेर जे काम गर्नु छ त्यो प्रस्ताव लिएर उसले नाइ भन्छ र सबैले मिलेर पास गर्ने कुरो हो। सबैको मन्जुरी छ भने एउटा माधव कुमारले नाइ भनेर हुन्छ?
त्यही त, त्यही पनि दोषी प्रमाणित भएको छैन अहिलेसम्म होइन? अब सुनिता र रामकुमारी झाँक्रीमा कसरी तुलना गर्नुहुन्छ?
कसको?
सुनिता डङ्गोल र उपमेयर।
सुनिता डङ्गोलमा अलिकति छ केही, रामकुमारी झाँक्री भन्दाखेरि सुनिता डङ्गोलमा अलिकति ओजनिया ढङ्गले आफ्नो व्यवहार, आफ्नो भनाइ, आफ्नो ढङ्ग, आफ्नो ढाँचा, आफ्नो भाषा प्रयोग गर्छिन् उनी।
बौद्धिकता छ, सम्मान गर्छिन्। तर अहिले बालेन्द्र अहिले चुपचाप छन् नि त, अस्ति गजेङ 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 मजेङ गरे, झगडा गरे होइन, बालेनले बजेट पनि ल्याउन सकेन।
यही त नराम्रो कुरो। चाहिँदो कुरोमा चाहिँ र मेरो सम्पत्तिमा चाहिँ र हक जमाउनु सक्ने, आफ्ना नगरको बजेट ल्याउनु नसक्ने कस्ता मेयरहरू हुन्?
महानगरको।
काठमाडौँ जस्तो नगरको बजेट आएको छैन। फेरि अर्को कुरो के भनेदेखि यी मलाई त के लागेको थियो भने अर्थमन्त्रीजीले गम खाएर अर्थतन्त्रको ऊ गरिरहँदाखेरि, योजना गरिरहँदाखेरि धेरै गहकिलो आर्थिक व्यवस्था ल्याउँछ क्यारे भने जस्तो मलाई लागेको थियो। अहिले कुरा सुन्छु सबै, ए यो अर्थमन्त्रीले के ल्याएको, 1000 को पनि योजना छ अरे। अब अर्बौँ खर्बौँको करोडौँको योजना भएको ठाउँमा 1000 कहीँ त्यहाँ बस्नुहुन्छ? त्यो गाउँ स्तरको अलग्गै बनाउनु। अब गाउँ स्तरले बजेट ल्याउनु सकेन भने त्यो जिम्मेवारी कसको? केन्द्रको। केन्द्रले उसलाई अडाउनु पर्थ्यो सातै प्रदेशलाई। सातै प्रदेशले आफ्नो आफ्नो गाउँ स्तरको सबै बजेट ल्याउन लाउने भने बेइज्जत। यो के के सिकेर बसेको छ बालेनजी जस्तो काठमाडौँको थलोमा यहाँ कस्ता कस्ता अर्थशास्त्रीहरू छन्, दुई चारजना अर्थशास्त्रीलाई गएर ल यसो गरिदिनु पऱ्यो भने उनीहरूले टाकटुक्क पारिदिन्थे भन्ने। खैर त्यो सबै दिमाग चाहिन्छ बाबु, बुद्धि चाहिन्छ।
विकास गर्नुलाई पनि दिमाग चाहियो। तर अब चुपचाप छन्। एउटा प्रशासकीय अधिकृत अस्ति लाउनु भयो नि सुनिता डङ्गोलले, त्यही इस्यु बनाएर अब जस्तो मैले भनेको हुँदैन भने म पनि गर्दिनँ भनेर बसिराखे जस्तो बुझिन्छ नि त होइन मेयर साहबले। यस्तो त गर्नु हुँदैन थियो नि त, जनता होलान् होइन, वडा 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 सदस्यको कुरा होला, विकासमा चाहिँ अवरोध नहुनु पर्ने होइन आमा?
बालेन चुपचाप बसे,
चुपचापै छन् अहिलेसम्म,
त्यसले त उसको योग्यतालाई दाग लाग्छ। त्यो अनि के त सुनिताजीको के घाटा हुनु?
आफैले घाटा हुन्छ।
ऊ मेयर बजेट ल्याउनु सकेन भने, बजेट बनाउनु सकेन भने आफ्नै हानि हुन्छ। उसले पनि ल्याउनु सकेका छैन, यिनलाई के न के सम्झाएको थियो दुनियाँले, त्यो धरानको मेयरले पनि बजेट ल्याउनु सकेका छैन।
हर्क साम्पाङ, तर उहाँलाई चाहिँ अहिले फेरि लफडा मच्या छ।
ऊ लाटोले केरा हेरे जस्तो हेरेर बसेर हुन्छ? सबै हेर्नु पर्यो।
उपमेयरसँग टक्कर परिरहेछ।
जोसँग टक्कर परे पनि आफ्नै गर्ने काम त गर्नु पर्यो नि। बजेट टाइममा आउनु पर्यो, काम कुरो सबै टाइममा सबै काम हुनु पर्यो। अनि त्यसलाई भन्छन् ढङ्गका मान्छे, ढङ्गका काम, ढङ्गका कुरा। त्यो एउटा काम गरेर अर्को काम चाहिँ गर्नै नहुने त्यस्तो हो। के को लागि मेयर भएको, प्रमुख के को लागि भएको? त्यो सबै काम गर्नको लागि। अनि सबै काम टाइम टाइम टाइममा, ठिक्क टाइममा। काठमाडौँको मेयर जस्तो भएर म गएर 4 घन्टा बसेँ बाबु, 4 लाख जति मेरो भाडा उठ्थ्यो। म उहाँलाई के अनुरोध गर्नु खोजेको थिएँ भनेदेखि हाम्रो काठमाडौँको मेयरजीलाई, बालेनजीलाई, तपाईँ के बनाउने हो त्यो बनाउने, जे त्यो भद्रकुमारी घले 62 वर्ष बाबु, त्यो बनाउनुलाई मलाई 62 वर्ष मैले मेहनत गरेको ठाउँ हो त्यो भद्रकुमारी घले सेवा सदन। त्यसरी बनाएको थलोमा यसै मेरो पैसा लागे पनि पैसा लाग्नु हो, जसको पैसा लाग्यो अर्बौँ रुपियाँ लगाएर 5-6 वटा घर बनाउनु भनेको काठमाडौँ थलोमा कोही सानो कुरो होइन बाबु। यस कारणले त्यहाँ तपाईँ के बनाउने हो, जे बनाएर त नि त्यो टेक्निसियनलाई ल्याएर यो घरहरू सबै निर्माण जस्ताको तस्तै राखेर यस्तो चिज मलाई बनाउनु छ, कसरी हुन्छ लु तपाईँहरूले सोचिदिनुहोस् त भनेदेखि सोच्थ्यो नि उनीहरूले। त्यो घर 4 लाख रुपियाँ भाडा उठ्नु भनेको सानो कुरो होइन, दुईतिर रोड, अनि उहाँलाई त सुनमा सुगन्ध हुन्थ्यो बाबु।
हो,
त्यही भाडाले सबै काम गर्नु सकिन्थ्यो, कोहीसँग माग्नु पर्दैन थियो। आदि सुझावहरू उहाँलाई राख्नलाई म गएको, तपाईँ किन यसरी गर्नुहुन्छ? म त अहिले पनि खुस छु, किनभनेदेखि अन्तिममा भद्रकुमारी घले सेवा सदन मैले सरकारलाई नै सुम्पने भनेर आत्मैदेखि निर्णय गरेको हुनाले झन् नगर प्रमुख वडालाई दिन्थेँ होला, नगर प्रमुख नै आउनुभयो, दिनु पाएकोमा म खुस छु।
आफ्नो हातले दिनुभएको भए खुसी हुनुहुन्थ्यो।
तर उहाँले ढङ्गको काम अहिले तक गर्नुभएको छैन। तर अस्ति वडाका केही व्यक्तिहरूले काम गर्नु खोजेकोमा गएको, उहाँले त्यसमा तपाईँहरूले केही नगर्नु, त्यसको अलगै कार्यक्रम छ भन्नुभएछ। यस कारणले केही गर्छ कि भन्ने लागेको छ।
अझै पनि आशा छ आमालाई, अझै पनि केही गर्छ कि भन्ने आशा छ त्यहाँ।
आशा राखेको छु।
अब अन्तिममा हामी छौँ होइन आमा, अब हर्क साम्पाङ, के अरे गोपी हमाल, बालेन शाहलाई चाहिँ के सुझाव दिनुहुन्छ? तपाईँ एकजना 95 वर्ष पुगेको आमा हुनुहुन्छ होइन, तपाईँले एउटा के आशीर्वाद, के एउटा सुझाव, सल्लाह सुझाव त होला नि त।
यो मैले अघि नै भने लाटोले केरा हेरे जस्तो एक चिज मात्रै गरेर त्यो श्रम हर्क साम्पाङले श्रम मात्रै गरेर यिनले चाहिँ र खालि एउटा लठ्याक्क भएर त्यसरी राजनीति हुँदैन। राजनीति भने त चौतर्फ चौकन्न। अब काठमाडौँको मेयर जस्तो मान्छेले यसरी लठ्याक्क बसेर हुन्छ? यहाँ त के गर्नु सक्दैन, जे पनि यहाँको मेयरले गर्नु सक्छ।
पैसामा पैसा छ होइन,
पैसा नभए पनि पैसा बनाउनु सक्ने क्षेत्र छ।
कर लिने होइन,
करोडौँ रुपियाँ चाह्यो भने पनि काठमाडौँको मेयर अर्बौँ रुपियाँ काठमाडौँको मेयरले उठाउनु सक्छ र काठमाडौँ नगरीलाई एउटा स्वर्गपुरी बनाउनु सक्छ बाबु यहाँको मेयरले।
अरब अरब अर्ब
त्यो चिज चाहिँ छैन, लोठ्याक्क त्यसै बसेर मात्रै हुन्छ।
दुई हजुर।
ए खैर, त्यति भए पनि त्यसरी बसेर राजनीति हुँदैन। राजनीतिमा उहाँ जस्ता नौजवानले त घर घरमा जानुपर्छ, कुरा सुन्नुपर्छ, सबैको कुरा गर्नुपर्छ। ती वडा वडाका सदस्यहरू कहाँ पुगेर सबैसँग सरसल्लाह लिएर के गर्ने कसो गर्ने, लु यसो गर्ने उसो गर्ने, सबै बुद्धिजीवीहरूका यहाँ यस्तो काठमाडौँको सहरको मेयर हुनु पाएको छ, लोठ्याक्क आफ्नो कुर्सीमा बसेर मात्रै हुन्छ? हुँदैन। यसका
भनेपछि सुझाव दिनु पर्यो, वडा वडा सदस्यहरूको कुरा सुन्नु पर्यो होइन।
जनताको कुरै नसुन्ने मान्छेले के राजनीति गर्छ बाबु? त्यो त राजनीतिको केन्द्र हो नि त मेयर भनेको त। अब हामी कुरा सुनाउनु गइरहेछौँ, हाम्रो कुरै सुनेन। 4 घन्टा 94 वर्षकी बुढीलाई कुराएर त्यसै फर्काए
एक वर्ष अगाडि।
भने यो सबै कुरो छ। खैर, यसै गरी शिक्षण हगि उनमा नभएको गुणहरू यसरी सिक्दै जान्छन्।
ठक्कर खाएपछि सिक्छन्।
अब सिक्ने क्षमता भएन सिक्ला, सिक्ने क्षमता पनि छैन भने के सिक्ला? यस कारणले सिक्नुपर्छ। उहाँहरूले हर्क साम्पाङले, बालेनजीले, त्यो अर्को के नाम गोपी हमाल को को हो, यी सबैले सिक्नुपर्छ।
गोपी गोपी हमाल।
अब जस्तै रवि लामिछाने, रवि लामिछानेको हामी प्रशंसा गर्छौँ म, किनभनेदेखि त्यत्रो बनाव अब एउटा नेताले बनाउनु नसक्ने कुरो त्यो कहिले कैयौँ वर्षदेखिको नेता बनेर बसेका छन् ती तराईका नेताहरू, त्यति ऊ ल्याउनु सकेन रवि लामिछानेले ल्याए जति।
हजुर,
रवि लामिछाने अहिले राष्ट्रिय स्तरको चौथो नम्बर हो कि कतिमा छ, 21 जना हो कि कतिजना सांसदहरू छन्।
चौथोमा छ। हो,
त्यो कस्ता कस्ता नेताहरूले ल्याउनु नसकेको कुरो भनेदेखि मान्छेमा एउटा क्षमता दिएको हुन्छ भगवान्ले, र त्यो रवि लामिछानेमा दिएको छ।
बाघ भन्छ नि, बाघ बाघ भन्छ, बाघले खोरमा थुने भन्छ नि त रवि लामिछानेलाई।
खैर जे छ त्यो छ। ल शुभ हस्, यसरी तपाईँहरू आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँको सबै सदिच्छाहरू पूर्ण गरिदिउन्। आज मलाई सोधेको प्रश्नहरू आम नेपाली जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि मेरो शुभकामना छ। चिरञ्जीवी छ, सुस्वास्थ्य रहनु, भगवान्ले उनीहरूलाई पनि सद्बुद्धि सद्विचार दिनु भन्दै बिदा हुन्छु। हस्, नमस्कार।